ओके, ल त्यस भएदेखि अब हामी के गर्छौँ भनेदेखि फिडब्याक सुरु गर्छौँ, धेरै ढिला पनि नगरौँ। ल पहिलो प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। दिएको श्रेणीमा प्रश्नवाचक चिन्हको स्थानमा तलका मध्ये कुन सङ्ख्या आउँछ अरे। ल हेर्नु है, 132 छ, त्यसपछि 100 के छ 33 छ, त्यसपछि के छ 129 छ, त्यसपछि 100 के छ 56, 140, 265 अनि यो खाली छ। ल अब राम्रोसँग हेर्नु है, यहाँ लगातार टर्म्समा हेर्नुहोस् त, यहाँ कतिको ग्याप, 1 को ग्याप है, यहाँ कतिको ग्याप भन्नुहोस् त, यो 4 को ग्याप, 1 बढ्यो 4 घट्यो। अब यहाँ के भयो भन्नुहोस् त, 16 माइनस 9 भनेको 7, 14 माइनस 12 भनेको 2, 27ले के भयो त फेरि बढ्यो। यहाँबाट यहाँ हेर्नुभयो भने फेरि के भयो त 16 घट्यो, अनि यहाँबाट यहाँ हेर्नु भने 25 के भयो त 125 बढ्यो है, यो भनेको 125 बढ्यो। ल राम्रोसँग अब ग्यापमा आएको सङ्ख्या हेर्नु है, यो 1 को हेर्नुहोस् त, यहाँ क्युब छ, यहाँ क्युब छ, यहाँ क्युब छ, यो 1 को क्युब हो है, 1 को क्युब जोड्यो 2 को स्क्वायर घट्यो, फेरि 3 को क्युब जोड्यो 4 को स्क्वायर घट्यो, फेरि 5 को क्युब जोड्यो भने अब 6 को स्क्वायर अर्थात् के घट्नु पर्यो 36 घट्नु पर्यो। भनेपछि 265 मा 36 घटाउनु भयो भने तपाईँको कति आउँछ 229 आउँछ। So your answer will be 229, जुन चाहिँ कहाँ छ अप्सन बीमा छ। Is that clear भन्नुहोस् त, क्लियर छ है? Okay, very good. अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल ब्यारोमिटरको प्रेसर भए जस्तै हाइग्रोमिटरको के हुन्छ? ब्यारोमिटरले के गर्छ? प्रेसर, एटमोस्फेरिक प्रेसर नाप्छ। ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसर नाप्ने यन्त्र हो भने हाइग्रोमिटर भनेको चाहिँ यो के भन्छ आर्द्रता हैन, ह्युमिडिटी नाप्ने चाहिँ के हो त यन्त्र हो। नेपालीमा सायद आर्द्रता नै भन्छ जस्तो लाग्छ, अथवा के हो एकचोटि हेर्नु होला। हाइग्रोमिटर भनेको ह्युमिडिटी नाप्ने यन्त्र हो। जुन तरिकाले ब्यारोमिटरले प्रेसर नाप्छ त्यही तरिकाले हाइग्रोमिटरले ह्युमिडिटी नाप्छ। ल दुईवटा पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 24 मिनट र 32 मिनटमा भर्न सक्छन् है। एउटा ए छ अर्को बी छ, टाइमको कुरा गरौँ, यसले 24 मिनटमा भर्छ भने यसले 32 मिनटमा भर्छ। 24 र 32को एलसिएम कति भयो? 96 भयो। यो 96 भनेको के हो त भन्दा तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नुहोस्, यसका लागि वर्कलाई टाइमले डिभाइड गर्नुहोस्। 96लाई 24ले डिभाइड गर्दा 4 भयो, 96लाई 32ले डिभाइड गर्दा 3 भयो। अर्थात् एले 1 घन्टामा 4 युनिट भर्छ भने बीले 1 घन्टामा 3 युनिट भर्छ। ल दुवै पाइपहरू एकैसाथ खोलियो। अब हेर्नु है, दुवै पाइपहरूलाई एकैसाथ खोलियो, ए प्लस बी दुवैलाई एकैसाथ खोलियो भने ट्याङ्की 18 मिनटमा पूर्ण रूपमा भरिनका लागि, ट्याङ्की 18 मिनटमा पूर्ण रूपमा भरिनका लागि भन्नुको मतलब सुरुवातदेखि अन्तिमसम्मको समय के त 18 मिनटमा चाहिँ पुरा ट्याङ्की भरिनका लागि के हुनुपर्छ अरे भन्दाखेरि बीलाई कति समयपछि बन्द गर्नुपर्छ भन्नुको मतलब ए र बीलाई सँगै खोल्नुभयो, केही समयपछि के गर्नुभयो बीलाई बन्द गर्नुभयो, अब बाँकी के गर्छ एले मात्रै गर्छ है त। ल अब मलाई भन्नु, सुरुवातदेखि अन्तिमसम्म कुन पाइपले काम गरेको छ भन्नुहोस् त? सुरुवातदेखि अन्त्यसम्म कुन पाइपले काम गरेको छ भन्नुहोस् त? सुरुवातदेखि अन्त्यसम्म कुन पाइपले काम गरेको छ? पाइप एले काम गरेको छ है, पाइप एले काम गरेको छ। अर्थात् एले कति मिनट काम गर्यो? 18 मिनट काम गर्यो। एले 1 मिनटमा कति भर्छ ट्याङ्कीको? 4 लिटर भर्छ। एले 1 मिनटमा ट्याङ्कीमा 4 लिटर भर्छ भने 18 मिनटमा कति भर्छ? 18 चौको 72 लिटर भर्छ। भनेपछि सुरु 72 युनिट भनौँ अहिले है। ल यो 72 युनिट भर्छ। ल अब हेर्नुहोस् त, सुरुदेखि अन्त्यसम्म ए को मात्रै काम हिसाब गर्ने हो भने 72 भयो। भनेपछि बीका लागि कति काम बाँकी भयो भन्नुहोस् त? अब बीका लागि जम्मा ट्याङ्की 96 लिटरमा भरिन्छ, 96 मध्ये 72 चाहिँ एले नै भर्यो भने चाहिँ बीको भागमा कति बाँकी रह्यो? 96 माइनस 72 भनेको 24 लिटर बीले भर्नु पर्यो। बीले एक घन्टामा कति लिटर भर्छ? 3 लिटर भर्छ भने 24 लिटर भर्न कति टाइम लाग्छ? टाइम चाहियो भने त वर्कलाई बीको इफिसियन्सीले डिभाइड गर्नु पर्यो। यति गर्दा हाम्रो के भयो त? यो 8 मिनट भयो। सो अब बीले त यहाँदेखि यहाँसम्म मात्रै काम गरेको छ, योभन्दा उता छ त छैन। अर्थात् बीलाई के गर्नु पर्यो? सुरुदेखि 8 मिनटसम्म सञ्चालन गर्नु पर्यो र त्यसपछि बन्द गर्नु पर्यो। यसको मतलब बीलाई के त कति समयपछि भन्दा 8 मिनटपछि बन्द गर्नुपर्छ। त्यसो हुँदै गर्दा पुरै ट्याङ्की चाहिँ के हुन्छ? 18 मिनटमा भरिन्छ भन्ने हो। ठिक छ है, बुझ्नुभयो नि? ल अर्को प्रश्न, वुमेन गाइनेकोलोजिस्ट र डक्टर्स, हेर्नुहोस् त, महिला स्त्रीरोग विशेषज्ञ र डाक्टर, यसको सही सम्बन्ध कुन हो? ल हेर्नुहोस्, जति पनि गाइनेकोलोजिस्ट भनेको के हो? स्त्रीरोग विशेषज्ञ हो, डक्टरै हो नि त। नि जति पनि गाइनेकोलोजिस्टहरू छन् यो सबै के अन्तर्गत पर्छन्? डक्टर अन्तर्गत पर्छन् हो। जति पनि गाइनेकोलोजिस्ट छन् यो सबै डक्टर अन्तर्गत पर्छन् भने अब वुमेन चाहिँ के हुन्छ भने हेर्नुहोस् त, केही वुमेनहरू के हुन्छन्? गाइनेकोलोजिस्ट हुन्छन्, त केही वुमेनहरू के हुन्छन्? डक्टर हुन्छन्। साथै त्यस्ता केही वुमेनहरू पनि हुन्छन् जो गाइनेकोलोजिस्ट हुँदैनन्, साथै त्यस्ता केही वुमेनहरू पनि हुन्छन् जो डक्टर हुँदैनन्। भनेपछि यो टाइपको सम्बन्ध सही हुन्छ। त्यो भनेको कहाँ छ भन्दा अप्सन बीमा छ। B is the correct choice है। हाम्रो सही उत्तर के भयो भन्दा बी भयो। ल हेर्नु त, अब उत्तरतर्फ फर्किएर उभिएका विद्यार्थीहरूको एउटा लाइनमा कमल र राजेश क्रमशः बायाँ र दायाँबाट 12औं र 10औं स्थानमा छन्। यदि अर्को विद्यार्थी पङ्कज जो बायाँ किनाराबाट 14औं स्थानमा छ कमल र राजेशको ठिक बिचमा पर्दछ भने दायाँ किनाराबाट कमलको स्थान कति होला भनेको छ। ल हेर्नु है, उत्तरतर्फ फर्किएका व्यक्तिहरूको एउटा लाइनमा हेर्नुहोस् त, कमल र राजेश बायाँ र दायाँबाट 12औं र 10औं। ल कमल बायाँबाट कति स्थानमा छ? 12औं स्थानमा छ भने राजेश चाहिँ कहाँ छ भन्दाखेरि दायाँबाट 10औं स्थानमा छ। हेर्नुहोस् त, यो राजेश चाहिँ दायाँबाट कति स्थानमा छ? 10औं स्थानमा छ। यसले के भन्छ? अर्को विद्यार्थी पङ्कज जो बायाँ किनाराबाट 14औं स्थानमा छ कमल र राजेशको ठिक बिचमा छ। कमल र राजेशको ठिक बिचमा को छ? पङ्कज छ। यो भनेको बायाँबाट कति स्थान हो? बायाँबाट कति स्थान हो? 12औं स्थान। सरी, बायाँबाट कति हो? 14औं स्थान भनेको छ होइन। बायाँबाट कति स्थानमा छ? 14औं स्थान भनेको छ। त्यसो भए हेर्नुहोस् पङ्कज, हेर्नुहोस् त, पङ्कज चाहिँ कमल र यो के छ अर्को को छ? राजेश। कमल र राजेशको ठिक बिचमा पर्नको लागि हेर्नुहोस् त 12औं स्थान 14औं स्थान हो भनेपछि 13औं स्थानको एकजना व्यक्ति यो बिचमा छ, हो कि? अब यहाँ यो कमल र पङ्कज बिच एकजना छ भने पङ्कज र राजेश बिच पनि एकजना हुनु पर्यो, अनि पङ्कज कमल र राजेशको ठिक बिचमा पर्छ। भनेपछि अब हामीलाई के सोधेको छ? दायाँ किनारबाट कमलको क्रम कति हो भनेको छ। यो क्रम चाहियो। यो कति स्थान हो? पछाडिबाट 10औं हो, यो 11औं हो, यो 12औं हो, यो एउटा 13औं हो। भनेपछि यो स्थान त के हो? पछाडिबाट 14औं हो। भनेपछि कमलको स्थान पछाडिबाट कति हो भन्दाखेरि 14 हो। र हामीले ऱ्याङ्किङ अर्डर भर्खरै क्लासमा पढेका पनि छौँ, त्यसो हुँदै गर्दा पक्कै पनि तपाईँहरूले यो मिलाउनु नै भयो होला। ठिक छ, मिल्यो? ल ओके। अब सेक्सन अफिसरका लागि चाहिँ 2083 सालमा खुल्ने भ्याकेन्सीका लागि पढाइ सेवामा चाहिँ तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास चलिरहेको छ। प्रथम पत्र मात्रै नभई द्वितीय, तृतीय, चतुर्थ पत्रसम्मकै क्लास हुन्छ र रिटर्नको अब हामी साउनबाट सुरु गर्दैछौँ क्लास। त्यसो हुँदै गर्दा यो क्लासमा जोइन हुन चाहनुहुन्छ कोही साथीहरू, तपाईँहरूको साथीहरूले चाहिँ क्लास लिन खोजिराख्नु भएको छ भने 9767487115 कृपया यो नम्बरमा चाहिँ कल अथवा वाट्सएप गर्न भनिदिन सक्नुहुन्छ है। ल ओके, यसमा के आयो भन्नुहोस् त? अब दिएको चित्रको श्रेणीमा यसपछि आउने उपयुक्त चित्र कुन हो? हेर्नुहोस् त, बाहिर 3वटा भुजा, 4वटा भुजा, 5वटा भुजा, एक एकले बढ्दै गयो भने चाहिँ बाहिर 6वटा भुजा हुनु पर्यो। सबमा बाहिर त 6वटै भुजा छ। भित्र बाहिर 3 हुँदा भित्र पनि 3 छ, बाहिर 4 हुँदा भित्र पनि 4 छ, बाहिर 5 हुँदा भित्र पनि 5 छ भने बाहिर 6 हुँदा भित्र पनि 6वटा भुजा हुनु पर्यो। भित्र पनि 6वटा भुजा भएको के छ? यही विकल्प बी छ। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ? बी हुन्छ। ल अब हेर्ने, अब यो सिलोजिजम है, यो एकदमै खतरा बवालवाला टपिक छ, यसलाई पनि हामी पढ्नेछौँ चाँडै नै क्लासमा। All fruits are leaves, some mangoes are rotten, all rotten are fruits. सबसे पहिला डायग्राम बनाउनुहोस्, अलबाट सुरु गर्नुहोस् है। अल रोटन are fruits, हेर्नु है, जति पनि रोटन छ, अल रोटन are fruits, जति पनि रोटन छ यो सबै के भित्र पर्नु पर्यो? फ्रुट्सभित्र पर्नु पर्यो है। अल रोटन are fruits अनि अल फ्रुट्स are leaves, सबै फ्रुट के भित्र पर्नु पर्यो? लिभ्सभित्र पर्नु पर्यो है। सबै फ्रुट के भित्र पर्नु पर्यो? लिभ्सभित्र पर्नु पर्यो। अनि सम म्याङ्गोज are rotten, केही म्याङ्गोहरू के हुन् त? रोटन हुन् अरे। ल सम म्याङ्गोज are rotten, केही म्याङ्गोहरू के हुन् त? रोटन हुन्। ल अब यो कथनहरूलाई 100% सही मान्दै कुन कुन निष्कर्ष चाहिँ भ्यालिड हुन्छ है। ल अब हेर्नुहोस् यहाँ, सम लिभ्स are rotten अरे, हेर्नुहोस् त, सम लिभ्स are rotten. अब सबै रोटन लिभ्स हो भने यो रोटन भनेको त लिभ्सको केही भाग हो कि होइन? So some leaves are rotten बिल्कुल सही छ। सम म्याङ्गोज are fruits, हेर्नुहोस् त है, अब म्याङ्गोजको केही भाग र फ्रुट्सको केही भाग, यो यति भाग त केमा पनि छ, फ्रुट्समा पनि छ, म्याङ्गोमा पनि छ। सो केही आँपहरू सम म्याङ्गोज are fruits, यो पनि बिल्कुल सही हो। All leaves are either rotten or mango, सबै लिभ्सहरू सुन्नु है, सबै लिभ्सहरू या त रोटन हो या त म्याङ्गो, त्यस्तो सही हुन्छ। हेर्नुहोस् त, यी लिभ्सको यो भाग त न त रोटन हो न त म्याङ्गो हो, त्यही भएर के त all leaves are either rotten or mangoes, यो चाहिँ गलत हुन्छ। भनेपछि 1 र 2 मात्रै सही हुन्छ। ओन्ली कन्क्लुजन 1 एन्ड 2 चाहिँ के गर्छ त यहाँ फलो गर्छ। ठिक छ। भयो। भयो। भयो नि। ल ओके, अब हेर्नु, एउटा फार्ममा केही गाईहरू र केही गोठालाहरू छन्। त्यहाँ गाई र गोठालाहरूको जम्मा खुट्टाको सङ्ख्या 98 र टाउकाको सङ्ख्या 26 छ भने त्यस ठाउँमा गाई र गोठालाहरूको सङ्ख्या क्रमशः कति कति होला? गाई र गोठालाहरूको सङ्ख्या है, गाई र गोठालाहरूको सङ्ख्या। ल अब हेर्नु, एउटा गाईको पनि एउटै टाउको हुन्छ, एउटा गोठालाको पनि के हुन्छ, एउटै टाउको हुन्छ। त्यसो भए जम्मा 26वटा टाउको छ भन्नुको मतलब जनावरको सङ्ख्या जोड्दा 26 पुग्नु पर्यो। 24 2 26, 20 6 26, 23 3 26, 27 र 1 त 28 हुन्छ, यो मिल्दैन। Okay, option by option check गरौँ ल। अब 26 टाउको त चेक गर्नु परेन, अब खुट्टा चेक गर्ने है। अप्सन एमा हेर्नुहोस्, गाई गोठाला 24 र 2 भयो। एउटा गाईको 4वटा खुट्टा हुन्छ, एउटा गोठालाको 2वटा खुट्टा हुन्छ भनेपछि जम्मा खुट्टा कति भयो? गाईको 24 चौको 96, गोठालाको 2 दुना 4, 96 प्लस 4 गर्दा 100 पुग्यो, 98 पुगेन, अप्सन ए गलत। ल यदि 20वटा चाहिँ गाई अनि 6जना चाहिँ गोठाला हो भने 20 चौको 80 प्लस 6 दुना 12, 80 प्लस 12 पनि 98 आयो त आएन भनेपछि बी पनि गलत भयो। अब ए र बी गलत, डी गलत हो भने पक्कै सी सही हुनुपर्छ, नभन्दै सीलाई चेक गर्नुहोस् त। 23वटा गाई हुने भने 23 चौको 92वटा खुट्टा, अनि के त 3जना गोठाला हुने भने 3 दुना 6, 92 प्लस 6 गर्दा हेर्नुहोस् त 98वटा खुट्टा पुग्छ कि पुग्दैन? पुग्छ। सो your answer is के त 98। 4 कहाँबाट? ए प्रभु, एउटा गाईको कतिवटा खुट्टा हुन्छ त? कहाँबाट भन्नु अब? एउटा गाईको 4वटा खुट्टा हुन्छ, त्यही भएर 4। एउटा गोठालाको 2वटा खुट्टा हुन्छ, त्यही भएर 2। कहाँबाट भन्नु अब? गाईको 4वटा खुट्टा कहाँबाट आयो भन्नुहोस् त। गाईको 4वटा खुट्टा कहाँबाट आयो? गोठालाको 2वटा खुट्टा कहाँबाट आयो भन्नु अब? ऊ जन्मिँदै लिएर आयो, के गर्नु अब जिन्दगानी त्यस्तै छ। ल, दिएका विकल्पहरूमध्ये एउटा पूर्ण वर्ग फुल स्क्वायर बनाउन सक्ने के त विकल्प चयन गर्नुहोस् 5 चित्रमध्ये 3वटा प्रयोग गरेर। अब यस्तो अवस्थामा के गर्ने भन्दाखेरि है, के गर्ने भन्दा सबैभन्दा ठुलो र एङ्गल 90 डिग्री पनि भएको चित्रलाई छनौट गर्ने। जस्तो यो हेर्नुहोस् त ठुलो छ, 90 डिग्री पनि छ, ल यसैलाई वर्ग बनाउने प्रयास गर्ने क्या। यसलाई वर्ग बनाउन तपाईँ के गर्नु पर्यो, यता आउनु पर्यो। यसलाई वर्ग बनाउन यहाँबाट तपाईँ माथि जानु पर्यो अनि यहाँबाट यता जानु पर्यो। भनेपछि हेर्नुहोस् त यो आफैमा 3 नम्बर चित्र भयो, अब यो 5 नम्बर चित्र भयो र यो चाहिँ कस्तो चित्र छ त 1 नम्बर जस्तो चित्र छ। भनेपछि 1, 3 र 5लाई मिलाउनु भयो भने के बन्छ, पूर्ण वर्ग बन्छ है। 1, 3 र 5लाई मिलायो भने के हुन्छ, पूर्ण वर्ग बन्छ। ल यो म्याट्रिक्स पुरा गर्नुभयो। ल हेर्नु है, सिम्पल छ। 25 चौको 100, 25 छका 150 हो, 22 चौको 88, 22को 6 गुणा हो। भनेपछि कतिको 4 गुणा हो त 128 भन्दा 27को 4 गुणा हो कि होइन? 27को दुना 27 दुना 54को डबल 108, 27 यहाँ भयो भने यसको 4 गुणा यो हुन्छ, अनि यसको 6 गुणा 6 7 42, 6 दुना 12 4 16 हुन्छ। भनेपछि यहाँ के हुनु पर्यो? 27 हुनु पर्यो है। Your answer is 27। ल अब सेक्सन अफिसरको क्लास सुरु भइसकेको छ। जोइन गर्न चाहनुहुन्छ तपाईँको साथी सर्कलमा कोही भने यो नम्बरमा सम्पर्क गरिदिन भन्नुहोला। ल, रवि प्रत्येक महिनाको पहिलो बुधबार चलचित्र हेर्न जान्छ। गत महिना उनी अगस्त 6 तारिकका दिन चलचित्र हेर्न गएका थिए। आज उनी चलचित्र हेर्न जाँदैछन् भने आज कति तारिक हो? सेप्टेम्बरको तारिक दिएको छ। ल राम्रोसँग हेर्नु होला है। अगस्तको यो वेनसडे भनेको अगस्तको 6 तारिक रहेछ, यति त बुझ्नुहुन्छ है। पहिलो बुधबार, प्रत्येक महिनाको पहिलो बुधबार चलचित्र हेर्न जान्छ। गत महिना के भयो त भन्दा 6 अगस्तमा चाहिँ चलचित्र हेर्न गयो भनेपछि हेर्नुहोस्, अब हप्ताको हरेक बार त के हुन्छ? 7 दिनपछि आफै रिपिट हुन्छ हो। हप्ताको हरेक बार त के हुन्छ? 7 दिनपछि आफै रिपिट हुन्छ। भनेपछि पहिलो बुधबार हेर्नुहोस् त, अगस्तको पहिलो बुधबार 6 तारिकमा थियो भने दोस्रो बुधबार कति? 6 + 7 13 तारिकमा। तेस्रो बुधबार कति तारिकमा? 13 + 7 20 तारिकमा। अनि चौथो बुधबार 27 तारिकमा हुन्छ हो। अब अगस्त कति दिनको महिना हो? ल भन्नुहोस् त, मैले ट्रिक सिकाएको छु। अगस्त कति दिनको महिना हो भन्नुहोस् त? अगस्त कति दिनको महिना हो भन्नुहोस्? अगस्त कति दिनको महिना? एप जुन सेप्नोमा पर्यो परेन भनेपछि 31 दिन हुन्छ। भनेपछि हेर्नुहोस् त, यो 27 भयो भनेपछि 28 29 30 31 मा के पर्यो भन्नुहोस् त? अब हेर्नु, यो बुधबार हो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार हो है। भनेपछि हेर्नुहोस् त, 31 अगस्त आइतबार रहेछ हो, आइतबार रहेछ। त्यसो भए अब सेप्टेम्बरको 1 तारिकमा के भयो भन्नुहोस् त? यो आइतबार हो भने सोमबार भयो, 2 तारिकमा मङ्गलबार भयो, 3 तारिकमा के भयो त? अब फेरि बुधबार भयो। अब सेप्टेम्बरको फेरि के हुन्छ? पहिलो बुधबार फिल्म हेर्न जान्छ। त्यही भएर 3 सेप्टेम्बरमा चाहिँ के हो त? यो फिल्म हेर्न जाने भयो। आज भनेको 3 सेप्टेम्बर रहेछ। ठिक छ, कुरा बुझियो कि बुझिएन भन्नु त? कुरा बुझियो? बुझियो, भेरी गुड। ल, एउटा कम्पनीमा 70% कर्मचारीहरू पुरुष छन्। ल मानौ 100 जना कर्मचारी छन् भने 100को 70% भनेको 30 जना पुरुष भए, भनेपछि महिला कतिजना भयो भन्नुहोस् त? 100को 70% चाहिँ पुरुष है। 100को 70% हेर्नुहोस् त, जम्मा कर्मचारी सङ्ख्या 100 मान्नु भने 100को 70% भनेको 70 जना पुरुष भए, भनेपछि महिला कतिजना भए? 30 जना भए। अब हेर्नुहोस्, यदि 30% पुरुष र 20% महिला कर्मचारीले के गरे? स्वैच्छिक अवकाश रोज्छन् भने कति प्रतिशत कर्मचारीहरू अझै सेवामा निरन्तर रहन्छन् अरे? ल हेर्नुहोस्, पुरुषको सङ्ख्या 70, 70 मध्ये 30% पुरुष चाहिँ के गरे? भोलिन्टारी रिटायरमेन्ट लिए भने कति सेवामै छन् त? 70को 30% पुरुषले के गरे? रिटायर भयो भने 70को कति पर्सेन्ट? हेर्नुहोस् त, 70को 70% हेर्नु है, 70को कति पर्सेन्ट? 70का मुनि 100, यति पुरुषहरू सेवामै छन्, प्लस महिलाहरू 30 जना छन्। यो 30को 20%ले चाहिँ रिटायर लिए भन्नुको मतलब यो 30को 80% चाहिँ के छन्? सेवामै छन्। ल काटपिट पार्नु त, दुईटा जिरो दुईटा जिरो क्यान्सल, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 7 7 49 प्लस 8 3 24 भनेको कति भयो? 9 4 13को 3, 4 2 6 1 7 73 भयो। 100 मध्ये 73 जना सेवामै छन्। 100 मध्ये 73 भनेको 73% हो है। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा 73% हुन्छ। ठिक छ, भयो नि। ल अर्को प्रश्न हेर्नुहोस्। मेरो अनुहार दक्षिणतिर फर्किएको छ। मेरो अनुहार कतातिर फर्किएको छ? दक्षिणतिर फर्किएको छ। म दायाँतर्फ फर्केँ। अब हेर्नुहोस् त, दक्षिणतिर फर्किरहेको व्यक्ति दायाँ फर्कियो भने राइट टर्न गर्यो भने कता आउँछ? पश्चिमतिर आउँछ, क्लकवाइज टर्न हो नि त होइन। अब म दायाँतर्फ फर्केर 20 मिटर हिँड्छु। ल म दायाँतर्फ फर्केँ र कति मिटर हिँडेँ? दक्षिणतिर फर्किरहेको थिएँ, दायाँतर्फ फर्केँ। हेर्नुहोस् त, यहाँबाट दायाँतर्फ फर्केँ, 20 मिटर हिँड्छु। त्यसपछि फेरि दायाँतर्फ फर्केँ, फेरि यहाँबाट राइट टर्न गरेँ र कति हिँडेँ? 10 मिटर हिँडेँ है। फेरि राइट टर्न गरेँ र कति मिटर हिँडेँ? 10 मिटर हिँड्छु। त्यसपछि बायाँतर्फ फर्केर 10 मिटर हिँड्छु। फेरि यहाँबाट बायाँतर्फ फर्किन्छु, यहाँबाट लेफ्ट टर्न गर्छु र कति हिँड्छु त? 10 मिटर हिँड्छु है। यहाँबाट लेफ्ट टर्न गर्छु र 10 मिटर हिँड्छु। फेरि दायाँ फर्केर 20 मिटर हिँड्छु। फेरि यहाँबाट राइट टर्न गरेँ, क्लकवाइज टर्न गरेँ र कति मिटर हिँडेँ? 20 मिटर हिँडेँ है। क्लकवाइज टर्न गरेँ र 20 मिटर हिँडेँ। अन्त अन्त्यमा पुनः दायाँ फर्केर 60 मिटर हिँड्छु, यहाँबाट फेरि अन्त्यमा राइट टर्न गरेर 60 मिटर हिँड्छु। अब हेर्नुहोस् त, यो 20 हो, यो 10 हो, 30 हो, यहाँ हेर्नु है, यो स्टार्टिङ पोइन्ट हो तपाईँको, यो 20 यो 10 30 भनेपछि 60 जान त अझै 30 उता जानु पर्यो है, अझै 30 उता जानु पर्यो। यति भयो भने यो 60 मिटर गयो भने यो उसको के भयो त इन्डिङ पोइन्ट भयो है। यो चाहिँ उसको के भयो त ई फर इन्डिङ पोइन्ट, यो एस फर स्टार्टिङ पोइन्ट हो। अब सुरुको बिन्दुबाट कुन दिशामा छु म, सुरुको बिन्दुबाट कुन दिशामा छु भनेपछि यो पोइन्टबाट चेक गर्नु पर्यो। यो पोइन्टमा बस्दा यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो, भनेपछि यो के दिशा भयो त भन्नुहोस् त। अब यो that is somewhere lying between north and east, that is north east है। हाम्रो एन्सर के भयो? नर्थ इस्ट हो। ठिक छ, भयो। एउटा भएको मन पनि कतिचोटि जित्नुहुन्छ गुरु भन्नुभएको छ गोविन्दजीले। ल गोविन्दजी बुझ्नुभयो? ल अब ग्रिडलाई पूर्ण गर्न आवश्यक चित्र कुन हो? ल राम्रोसँग हेर्नु है, यसमा के छ? यो तलको चित्र तलमाथि उल्टियो भनेपछि यो पाना तलमाथि उल्टिनुपर्छ, एमा त तलमाथि उल्टेको छैन, गलत। अब यो के भयो हेर्नुहोस्, यो चित्र जस्ट यता सर्यो, यो चित्र यता सर्यो, हो कि होइन? भनेपछि यो वाला डिजाइन यता आउनु पर्यो, यो वाला डिजाइन यता आउनु पर्यो, भनेपछि सेतो डिजाइन त यता हुने हो त होइन, सेतो डिजाइन यता हुने हो त होइन, यो धर्सादार डिजाइन यता हुनु पर्यो। अब यो यता फर्किएको त उता गए पनि यतै फर्किएको हुन्छ नि त, भनेपछि यो चुच्चो भाग चाहिँ पश्चिमतिर देखाइरहेको छ नि, यो आउँदा पनि चुच्चो भाग पश्चिमतिर देखाउनु पर्यो, यो सेतो पूर्वतिर देखाइरहेको छ, पूर्व देखाउनु पर्यो। यसो हुँदा तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि सी हुन्छ है। ल अब यो प्रश्न हेर्नुहोस् त, एउटा निश्चित कोड भाषामा डिजिजलाई EKVASE लेखिन्छ। ल राम्रोसँग हेर्नु है, यहाँ के छ, DISEASE डिजिजलाई के लेखिन्छ अरे? EKVASE, EKVEASE। राम्रोसँग हेर्नुहोस् त, EASE यो त सेम छ, डीबाट ई भनेको 1 बढ्यो, आईबाट के भनेको 2 बढ्यो, अनि 19बाट 22 हो नि त, यो 19 हो, यो 4 हो, यो 9 हो, यो 19 हो, यो 5 हो, यो 11 हो, यो 22 हो। भनेपछि यो 1 बढ्यो, 2 बढ्यो, 3 बढ्यो, पहिलो दुईटालाई के बढ्यो, 1 बढ्यो, 2 बढ्यो, 3 बढ्यो, त्यसपछिकोलाई कन्सटेन्ट राख्यो। हेर्नुहोस् त, एफमा 1 बढ्दा जी, 1मा 2 जोड्दा सी, अनि 3मा 3 जोड्दाखेरि 6 एफ हो, अनि पछिको युएलटिआई सेम छ। भनेपछि एच हेर्नुहोस् त, अब यहाँ हेर्नु है, अब पछाडि त के हुनु पर्यो, यो तिनटालाई छोडेर पिएफयुएल त हुनै पर्यो, सबैमा पिएफयुएल त छ। एचमा 1 जोड्दा आई भयो, ईमा 2 जोड्दाखेरि के भयो त जी भयो, अनि एलमा 3 जोड्दाखेरि ओ भयो, आइजिओ आउनु पर्यो, आइजिओ आउनु पर्यो, अनि पिएफयुएल त पछाडिको सेम नै रहन्छ। त्यसो हुँदा तपाईँहरूको सही उत्तर के भयो भन्दा अप्सन सी हो है। ठिक छ। ल ओके, पढाइ सेवामा नासु तथा खरदारका कक्षाहरू पनि देशभरिकै तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै हुन्छ। खरिदारको फी मात्र 4000, नासु मात्रै लिँदा मात्र 4000, नासु खरदार दुवै लिँदा मात्रै 5000मा जोइन गर्ने अवसर छ। अब यो अफरमा जोइन गर्ने साथीहरूका लागि यो नासु खरदारको कोर्समा चाहिँ यो पालि पढ्दा नाम आएन र अर्को पालि पढ्नु पऱ्यो भने मात्रै 1000मा कोर्स रिन्यू गर्ने अवसर पनि छ। स्क्रिनमा देखाएको नम्बरमा चाहिँ सम्पर्क गर्नु भनिदिनु होला है तपाईँहरूको साथी सर्कलमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने। ल, मैले दुईवटा खेलौना बन्दुकहरू जम्मा 1200मा किनेँ। मैले पहिलोलाई 8% घाटामा र दोस्रोलाई 16% नाफामा बेचेँ। यदि समग्रमा मलाई न त नाफा भयो न त घाटा नै भयो भने पहिलो खेलौना बन्दुकको क्रय मूल्य कति हो भन्नु। ल राम्रोसँग हेर्नु है, पुरै कारोबारमा नाफा अथवा घाटा केही पनि नहुनु भन्नाले के बुझिन्छ? पुरै कारोबारमा नाफा अथवा घाटा केही पनि नहुनु भनेको पहिलोमा जति घाटा भयो, पहिलोमा जति रकम घाटा भयो दोस्रोमा त्यति नै रकम नाफा हुनु पर्यो कि परेन? ल पहिलोको सिपीलाई CP1 भन्यो भने CP1 को 8% घाटा भनेको CP1 into 8 का मुनि 100 बराबर दोस्रो CP2 को 16% नाफासँग बराबर हुनु पर्यो कि परेन? भयो। ल अब के हुन्छ भन्दा हेर्नुहोस् त, 100 100 क्यान्सल, CP1लाई यता आएर CP2ले डिभाइड गर्नुभयो भने 8 एका 8, 8 दुना 16 छ, यो भनेको 2 का मुनि 1 भयो। भनेपछि के बुझ्यौँ त हामीले भन्दाखेरि पहिलोको सिपी 2 रहेछ भने दोस्रोको सिपी 1 रहेछ, जम्मा सिपी कति भयो? 3 भयो। अब यो जम्मा सिपी 3 भनेको त खासमा कति हो त? यो 3 भनेको त 1200 हो नि त एक्चुअलमा। रेसियोमा 3 भनेको एक्चुअलमा 1200, 3 रेसियो भनेको 1200 हो भने 1 रेसियो भनेको 400 हो। भनेपछि अब पहिलो बन्दुकको सिपी 2 को सिपी चाहियो, 1 भनेको 400 हो भने 2 को भ्यालु कति हुन्छ? 2 इन्टु 400 हुन्छ। यति गर्दा के हुन्छ त? यो 800 हुन्छ। यो करेक्ट एन्सर is के त? अप्सन ए है। सही उत्तर के भयो भन्दा ए हो। ल अब हेर्नु, चित्र 1, 2 र 3 को कोड पत्ता लगाउनुहोस् र चित्र 4 को लागि कुन बक्सको कोड सही हुन्छ निर्माण गर्नुहोस्। ल निर्णय गर्नुहोस्। ल राम्रोसँग हेर्नु त, यहाँ के कमन छ? जे कमन छ है, जे कमन छ। भनेपछि अब यो दुईटा फिगरमा के कमन देखिन्छ हेर्नुहोस् त, बाहिरी घेरो त सबमा सोलिड छ, त्यसो भए बाहिरी घेरोको कुरो आएन। भनेपछि यो ग्रे कलरको अर्थ के हो त? यो ग्रे कलरको अर्थ चाहिँ के हो त? जे हो भन्ने थाहा भयो। यो दुईटामा कमन हो त यही ग्रे कलर हो नि त हैन। त्यसो भए अब हेर्नु, अब तपाईँले यो दुईटामा के कमन देख्नुभयो? एफ कमन देख्नुभयो, यो दुईटामा एफ। अब हेर्नुहोस् त चित्रमा के छ? यो हट कमन छ भने चाहिँ यो हट भनेको के हो त? यो हट भनेको चाहिँ के हो त? तपाईँको एफ हो है, यो हट भनेको चाहिँ एफ हो। अब यो दुईटामा के कमन छ भन्नुहोस् त? यो भित्रको ह्याचिङ कमन छ कि छैन? हो, यो दुईटामा ह्याचिङ कमन छ, हो, यो दुईटामा ह्याचिङ कमन छ। त्यसो अब राम्रोसँग हेर्नु है, अब तपाईँले के बुझ्नु भनेदेखि है, अब तपाईँको जे गयो एफ भयो है, जे गयो एफ गयो भनेपछि अब यहाँ हेर्नु राम्रोसँग, जेले ग्रे कलरलाई जनायो भनेपछि यो सर्कल त के हुनु पर्यो? हेर्नुहोस् त, जेले ग्रे कलरलाई जनायो, जेले ग्रे कलरलाई जनायो भनेपछि यो सर्कल भनेको सर्कुलर भाग त ई हो, भनेपछि यहाँ पनि सर्कल छ भने कोडमा ई त आउनै पर्छ, भनेपछि यो दुईटा अप्सन त के भयो त? आउट भयो है। अब हेर्नुहोस्, अब यो दुईटामा के कमन छ? यो दुईटामा के कमन छ भन्दाखेरि हेर्नुहोस् त, यो ह्याचिङ डिजाइन कमन छ। अब एफ भनेको त केले लगिसक्यो? हटले लगिसक्यो भनेपछि ह्याचिङका लागि त यो पी हुनु पर्यो, भनेपछि ईसँग के आउनुपर्छ? पी आउनुपर्छ। इपी चाहिँ यसको कोड हुन्छ, जुन चाहिँ हाम्रो अप्सन सीमा छ। ठिक छ, भयो। ल यो पनि राम्रो क्वेसन थियो। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस् त, नियोन, आर्गोन, हेलियम, क्लोरिनमा कुन चाहिँ नमिल्ने भन्नुहोस् त। ल भन्नुहोस् त, नियोन, आर्गन, हेलियम, क्लोरिनमा। अब हेर्नु है, तपाईँलाई अलिकति नलेज पनि चाहियो। यो नियोन, आर्गन, हेलियम भनेको सबै नोबल ग्यास हो, इनर्ट ग्यास हो, त्यो भनेको अरूसँग रियाक्सन नगर्ने ग्यास हो। तर क्लोरिन चाहिँ के हो त? क्लोरिन भनेको चाहिँ यो रियाक्टिभ ग्यास हो, यो अरूसँग रियाक्ट गरेर यसले विभिन्न कम्पाउन्डहरू बनाउँछ। ठिक छ, नियोन, आर्गन, हेलियम चाहिँ के हुन् त? इनर्ट ग्यासहरू हुन्। त्यो भएको कारणले गर्दा तपाईँको नियोन, आर्गन र हेलियमलाई एउटा ग्रुपमा राख्न सकिन्छ, क्लोरिन त्यो ग्रुपमा पर्दैन, त्यही भएर क्लोरिन चाहिँ तपाईँको आउट भयो। ल पाँचवटा सङ्ख्याहरूको योगफल 655 छ, पहिलो दुई सङ्ख्याहरूको औसत 80 छ र तेस्रो सङ्ख्या 103 छ भने बाँकी दुई सङ्ख्याहरूको औसत कति हो भन्छ। ल हेर्नुहोस्, पाँचवटा सङ्ख्याहरूको यो योगफल 655 छ। अब हामीलाई के थाहा छ? एभरेज भनेको त सम बाई नम्बर हो, भनेपछि सम भनेको number of data into average हुन्छ। अब हेर्नु है, पाँचवटा सङ्ख्याहरूको योगफल 655 छ, यो बराबर। अब हेर्नुहोस्, पहिलो दुईवटा, यसो गरौँ न, बराबर भन्दा नि यसो गरौँ ल, यो पाँचवटा सङ्ख्याको योगफलबाट पहिलो दुईवटा सङ्ख्याको औसत 80 छ भने पहिलो दुईवटाको टोटल 2 इन्टु 80 घटाउँ, अनि के घटाउँ त? तेस्रो सङ्ख्या 103 छ, यो 103 पनि घटाउँ। यति गर्दाखेरि के आयो? पाँचवटा सङ्ख्याको जम्मा योगफलबाट पहिलो दुईटा सङ्ख्या र तेस्रो सङ्ख्या, पहिलो दुईटा सङ्ख्याको योगफल र तेस्रो सङ्ख्या घटाएपछि त बाँकी रहेको दुईवटा सङ्ख्याको सम आयो। भनेपछि बाँकी दुईवटा सङ्ख्याको समलाई बाँकी दुईवटा नम्बरले भाग गर्यो भने त बाँकी दुईवटाको औसत आउँछ। भनेपछि यो भने कति भयो? 80 दुना 160 भयो। भनेपछि यो भनेको 655 माइनस 100 100 कति भयो? 263 भयो। कामुनी 2 भयो, 5 माइनस 3 भनेको 2, 15 माइनस 6 भनेको 9, 5 माइनस 2 भनेको 392 का मुनि 2, 2 एकान 2, 19 भयो, 2 9 18, 2 6 12, 196 हुन्छ है। भनेपछि बाँकी दुईवटा सङ्ख्याहरूको औसत कति भयो भन्दा 196 भयो। ठिक छ, भयो है। ल भेरी गुड। ल दिएका उत्तर विकल्पहरूमध्ये कुन चाहिँ प्रश्नमा दिएका चित्रसँग सबैभन्दा बढी मिल्छ? ल यसको एन्सर भन्नु त, के निकाल्नुभयो तपाईँहरूले? यसको के निकाल्नुभयो यसको एन्सर भन्नु त ल, फटाफट लगाएर भनिहाल्नुहोस् त। ल बी हो। राम्रोसँग हेर्नु त, यहाँ कतिवटा कुना छन्? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कुना छन्। भित्र कतिवटा कुना छन्? चारवटा कुना। बाहिर के त बक्स बक्स प्याटर्न छ, भित्र कालो छ।
यसको कुना कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा कुना छ। यसको कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कुना छ। भनेपछि बाहिरभन्दा भित्र एउटा कुना कम हो, यसमा बाहिरभन्दा भित्र एउटा कुना बढी छ, यो हुने कुरै भएन। अब यसमा हेर्नुहोस् त, भित्र डिजाइन कालै छैन, यो हुने कुरै भएन। कुना कुरा गर्नुहुन्छ भने बाहिर चारवटा छ, भित्र तिनवटा कुना, यो कहाँ मिल्छ त भन्दा अप्सन बीमा मिल्छ है। यो चाहिँ कहाँ मिल्यो भन्दाखेरि अप्सन बीमा मिल्यो। ठिक छ, यो बुझ्नु नै भयो। ल, नासु तथा खरिदारका कक्षाहरू पनि चलिरहेका छन्। तपाईँको साथी सर्कलमा कोही पढाइ सेवाको क्लास लिनलाई इच्छुक हुनुहुन्छ भने सबैलाई सजेस्ट गरिदिनु होला है त। ल, ओके। अब ट्रान्सपोर्ट शब्दमा अगाडि र पछाडि दुवै दिशाबाट गन्दा यस्ता कति जोडी अक्षरहरू छन् जसको बिचमा त्यहाँ त्यति नै अक्षरहरू पर्दछन् जति अङ्ग्रेजी वर्णमालामा तिनीहरूको बिचमा हुन्छन् अरे। ल, अब यो प्रश्न गर्नलाई के गर्ने? काउन्टिङ गर्ने। TRANSPORT गन्दै जाने, लेफ्ट टु राइट पनि गर्ने है। ST U V W X Y Z A B मिलेन, R S T U V W X Y मिलेन, NOP हेर्नुहोस् त है, NOP अङ्ग्रेजी वर्णमालामा एन र पीको बिचमा एउटा अक्षर छ, यहाँ पनि एन र पीको बिचमा एउटै अक्षर छ हो। NOP हेर्नु है, NOP QR, फेरि हेर्नुहोस् त है, एन र आरको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा? एन ओ पी क्यू अनि आर. एन र आरको बिचमा तिनवटा अक्षर हो अङ्ग्रेजी वर्णमालामा, यहाँ पनि एन र आरको बिचमा तिनटै अक्षर छ हो। NOPQRS छैन। अब STUVWX कहीँ पनि मिल्यो त मिलेन। PQR हेर्नुहोस् त है, PQR अङ्ग्रेजी वर्णमालामा पी र आरको बिचमा एउटा अल्फाबेट छ, यहाँ पनि पी र आरको बिचमा एउटै अल्फाबेट छ। PQRS मिलेन, OPQ मिलेन, RS मिलेन। ओके, अब उल्टोमा आउनुहोस्, टी हेर्नुहोस् त, TUVWXYZAB मिलेन, RSTUVWXY मिलेन, OPE ओ र पी हेर्नुहोस् त, अङ्ग्रेजी वर्णमालामा ओ पछि पी आउँछ, यहाँ पनि ओ पछि पी छ, OPQRSTU मिलेन। अब हामीले कति जोडा पत्ता लगाइसक्यौँ हेर्नुहोस् त, NP रहेछ एउटा, अर्को NR रहेछ, अर्को PR रहेछ अनि OP रहेछ। अब त्यसो भने त के हो त एन्सर त मिनिमम पनि चारवटा त आएकै छ, भनेपछि 1 भएन, 2 भएन, 3 भएन, मोर देन 3 हुन्छ है। खासमा 4 भन्दा बढी त छैन पनि है, गन्दै सबै गन्दा पनि 4 भन्दा बढी त छैन, तपाईँको एन्सर मोर देन 3 हुन्छ, जुन चाहिँ अप्सन डीमा छ। ल अब हेर्नु, यहाँ दिएको जानकारी पढ्नुहोस् र तलको प्रश्नको उत्तर दिनुहोस्। क्यू डिभाइड बाई आरको अर्थ हुन्छ क्युआरको बुवा हो, क्यू इन्टु आरको अर्थ क्युआरको श्रीमती हो, क्यू प्लस आरको अर्थ क्युआरको छोरा हो, क्यू माइनस आरको अर्थ क्युआरको दिदी अथवा बहिनी हो। दिएको समीकरणमा के त ओ को एलसँग के सम्बन्ध छ अरे। ल अब हेर्नुहोस्, यस्तोमा के गर्ने भन्दा सेम जेनेरेसनकोलाई एउटै लाइनमा बनाउने है, मेल जतिलाई के गर्ने प्लसले सङ्केत गर्ने, फिमेल जतिलाई के गर्ने माइनसले सङ्केत गर्ने, जति जति पुरानो जेनेरेसनको हुन्छ माथि माथि बनाउँदै जाने, जति जति नयाँ जेनेरेसनको हुन्छ तल तल बनाउँदै जाने। ल त्यसो भए अब हेर्ने, अब एल माइनस एम भन्दा यहाँ एल माइनस भएको ठाउँ हेर्ने क्या, यहाँ एल माइनस एम भएको भए के हुन्थ्यो, क्यू भनेको एल हो, आर भनेको एम हो, L is the sister of के भयो त एम भयो, L is the sister of M, L is the sister भनेपछि एल माइनस भयो, सिस्टरहरू भनेको त एउटै जेनेरेसनको भयो, L is the sister of M, एमको gender खुलेको छैन अहिलेसम्म है। अब फेरि यहाँ हेर्ने, एम प्लस एन प्लस भए ठाउँमा जाने क्या, एम प्लस एन यहाँ हुन्थ्यो भने के हुन्थ्यो, M is the son of N हुन्थ्यो, M is the son of के भयो त एन भयो, M is the son of N, एमको gender खुल्यो तर एनको जेन्डर अझै खुलेको छैन। अनि फेरि एन इन्टु ओ, ओमा इन्टु भए ठाउँमा जाने क्या, यहाँ हेर्नुहोस् त एन इन्टु ओ भएको भए के हुन्थ्यो, N is the wife of के हुन्थ्यो ओ हुन्थ्यो है, N is the wife of को के हुन्थ्यो ओ हुन्थ्यो, N is the wife of O, N O को वाइफ हो भन्नुको मतलब एन माइनस भयो ओ प्लस भयो। अब हामीलाई के भन्छ, how is O related to L, O एलको को पर्यो भन्नुहोस् त, त्यसो भए ओ एलको को पर्यो त, अब एलको हेर्नुहोस् त, एलको भाइको आमाको श्रीमान भनेको एलको के पर्यो, एलको भाइको आमा भनेको एलको आमाको श्रीमान भनेको ओ चाहिँ एलको को पर्यो त फादर पर्यो है, ओ चाहिँ एलको को पर्यो त फादर पर्यो है। ठिक छ भयो, your answer will be father. बुझ्दै हुनुहुन्छ भन्नुहोस् त, ठिक छ नि। ल चित्रमा देखाए अनुसार एउटा पासाको सतहहरूमा एबिसिडी र एफ गरी 6वटा अक्षरहरू छन्। बी अक्षर भएको सतहको विपरीत सतहमा कुन अक्षर पर्छ अरे? ल अब राम्रोसँग हेर्नुहोस् त, यसमा के देख्नुभयो तपाईँले? एउटा कमन देख्नुभयो ई, है यो उल्टो छ, यो के त रोटेट भएको छ, तर ई कमन छ। अब कमनबाट या त क्लकवाइज या त एन्टी क्लकवाइज हेर्ने। यसमा क्लकवाइज हेर्नु भने ई पछि ए आउँछ, ए पछि के आउँछ, बी आउँछ। त्यसमा ईबाट क्लकवाइज हेर्नु भने ई पछि एफ आउँछ, एफ पछि के आउँछ त डी आउँछ। अब के हुन्छ, सिधा सिधा भएकोहरू ओपोजिटमा हुन्छ। हामीलाई के त बीको ओपोजिटमा भन्छ, बीको ओपोजिटमा भनेको कारणले गर्दा बीको ओपोजिटमा के हुन्छ, डी हुन्छ है। बीको ओपोजिट के भयो त डी भयो। ल यो बुझ्नुभयो। ल अब शाखा अधिकृतलाई रियलमा सोध्नुपर्ने क्वेसन यहाँ छ है। हेर्नु त, यो डाटा सफिसियन्सीबाट यो क्वेसन हो। हेर्नुहोस् त, अब के भनेको छ भन्दा दुईटा क्वान्टिटी दिएको छ। अब यो दुईटा क्वान्टिटीमा कुन ठुलो त्यो कुरो चाहिँ निर्कुल, कुन ठुलो अथवा सानो निर्कुल गर्नु पर्यो। ल हेर्नु अब के भन्दैछ भन्दाखेरि हेर्नुहोस् त, यस प्रश्नमा दुईवटा परिमाणहरू क्वान्टिटी 1 र क्वान्टिटी 2 दिएका छन्। दुवै परिमाणहरू हल गरी तिनीहरू बीचको सही सम्बन्ध पत्ता लगाउनुहोस्। एउटा भाँडोमा दुध र पानीको अनुपात 3:2 भएको 400 लिटर मिश्रण छ। हेर्नु है, क्वान्टिटी 1 को कुरा गर्दैछौँ हामीले। मिल्क र वाटर के छ रे भन्दाखेरि हेर्नुहोस् त, 3:2 रेसियो छ। 3:2 रेसियोमा 3:2 भनेको टोटल 5 भयो। यो 5 भनेको रेसियोमा 5 भनेको वास्तवमा कति हो, 400 हो। 5 को भ्यालु 400 हो भने 1 को भ्यालु 80 भयो, 1 को भ्यालु 80 भने 2 को भ्यालु 2 इन्टु 80 भनेको 160, 3 को भ्यालु 3 इन्टु 80 भनेको 240 भयो। ल अब उक्त मिश्रणमा एक्स लिटर पानी थप्यो भने पानीको मात्रा दुधको मात्राभन्दा 20%ले कम हुन्छ। ल हेर्नुहोस्, अब सुरुको मिश्रणमा दुध थियो 240 लिटर, पानी थियो 160 लिटर। अब यसमा एक्स लिटर पानी थपियो भने पानी कति हुन्छ? पहिला 160 लिटर थियो पानी, अब एक्स लिटर थपियो भने 160 प्लस एक्स लिटर हुन्छ। यसमा एक्स लिटर पानी थप्यो भने पानीको मात्रा दुधको मात्राभन्दा 20% कम हुन्छ। पानीको मात्रा चाहिँ दुधको मात्रा 240 भन्दा 20% कम भनेको यसैको 80% बराबर भयो। ल भ्यालु निकाल्नुहोस्, 0 0 दुईटा यो क्यान्सल, 160 प्लस एक्स भनेको कति भयो, 8 चौको 32 को 2 क्यारी 3, 8 दुना 16 र 3 19, 192 भनेपछि एक्सको भ्यालु 192 माइनस 160 भनेको एक्सको भ्यालु 32 भयो। भनेपछि क्वान्टिटी 1 को भ्यालु आयो 32। क्वान्टिटी 2 मा जाउँ। हेर्नुहोस्, रु 900लाई ए बी र सी बीच क्रमशः 5:7:8 को अनुपातमा बाँडियो। यदि ए र बीले जम्मा 240 खर्च गरे भने ए र बीसँग बाँकी रहेको रकमको जोडफल वाइ हुन्छ, वाइको मान पत्ता लगाउनु अरे। ल हेर्नुहोस्, अब यो 900लाई बाँड्नु छ 5:7:8 रेसियोमा, टोटल कति भयो हेर्नुहोस् त, 5 प्लस 7 12 प्लस 8 20 भयो। भनेपछि ए र बीले जम्मा कति रकम पाउँछन्? हेर्नुहोस् त, ए र बीले जम्मा कति पाउँछन्? ए र बीले कति पाउँछन्? 5 प्लस 7 12 पाउँछन् है। ए र बीले जम्मा कति रकम पाउँछन्? 12 पाउँछन्। 12 कति मध्ये पाउँछन्? 20 मध्ये पाउँछन्। कति रकमको भन्दाखेरि 900 रकमको। ल काटकुट पार्नुहोस्, 0 0 क्यान्सल, 2ले काट्यो कति पटक? 6 पटक, भनेपछि 9 छका 54। हेर्नुहोस् त, 9 छका 54 भनेको यो 540 भयो। ल अब 540, ए र बीले 540 पाउँछन्। अब ए र बीले 540 पाएको मध्ये 240 त खर्च गरे। ए र बीले 540 पाएको मध्ये 240 खर्च गरे भने अब ए र बीसँग कति रकम बाँकी छ? 3 बाँकी छ। यो भनेको वाइ हो। भनेपछि क्वान्टिटी 2, हेर्नुहोस् त, यो भनेको के हो त भन्दा अब हामीले क्वान्टिटी 2 को लागि सल्भ गऱ्यौँ। भनेपछि क्वान्टिटी 1 भनेको कति रहेछ तपाईँको? 32 रहेछ। क्वान्टिटी 2 भनेको 300 रहेछ। भनेपछि क्वान्टिटी 1 के भयो त? Strictly less than quantity 2 भयो। त्यसमा तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा अप्सन बी हुन्छ है। यो करेक्ट एन्सर is के त? बी भयो। ल अब अफिसरको लागि डाटा एकदम इम्पोर्टेन्ट क्वेसन। अब मैले टेबलको फर्ममा डाटा भएको एउटा क्वेसन राखेको छु। हेर्नुहोस् त, प्रश्न 25 देखि 30 सम्म तलको तालिकाका आधारमा प्रश्नहरूको उत्तर दिनुहोस्, जसमा एउटा प्रख्यात खेलौना कम्पनीका 5वटा उत्पादनहरूको वार्षिक उत्पादन हजारमा दिएको छ। ल 1993 देखि 1995 सम्म मोनोपोलीको उत्पादनमा भएको अनुमानित प्रतिशत वृद्धि के हो? ल 1993 देखि 1993 मोनोपोली 105 थियो, 1900 कति 95मा 125 छ। ल हेर्नु है, 1993 देखि 1995मा है मोनोपोली 105बाट के भयो त? 105बाट 125 भयो। कतिले बढ्यो? 105बाट 125 भयो, 20ले बढ्यो। 20 बढ्यो कतिमा? 105मा। पर्सेन्टेजको लागि के गर्नु पर्यो? 100 पर्सेन्टेजले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। ल हेर्नुहोस्, अब 5ले काट्छ यसलाई 20 पटक, 5ले काट्छ यसलाई 21 पटक। अब हेर्नुहोस् त, यो 20 का मुनि 21 भन्दा 20 का मुनि 21 भनेको त के हो त भन्दा 1 भन्दा अलिक सानो भ्यालु हो नि त। यो 21 21 भएको 1 हुन्थ्यो, अब माथि 20 छ, 20 का मुनि 21 भनेको 1 भन्दा हल्का सानो भ्यालु, 1 भन्दा हल्को सानो भ्यालु इन्टु 20 गऱ्यो भने त यो 20 भन्दा हल्का सानो भ्यालु आउँछ। अब एप्रोक्सिमेट भनेको कारणले गर्दा यो हामी के भन्नु पर्यो? 20 भन्नु पर्यो है। यसलाई चाहिँ एप्रोक्सिमेटमा भनेको छ, त्यही भएर 20 भन्दा हल्का सानो भ्यालु भनेको कुनसँग नजिक छ त? 20 सँगै नजिक छ, त्यही भएर एन्सर बी भयो। ल, हाम्रोमा शिक्षक सेवाको क्लास पनि चलिरहेछ, एकदम न्यूनतम शुल्कमा क्लास भइरहेछ। तपाईँको साथी सर्कलमा कोही शिक्षक सेवाको क्लास लिने हुनुहुन्छ भने पनि सूचना गरिदिनु होला है त। ल, कुन खेलौनाको उत्पादनमा वर्षै पछि लगातार वृद्धि भएको छ? ल हेरेर भन्नुहोस् त, कुन चाहिँ खेलौनाको उत्पादनमा वर्षै पछि लगातार वृद्धि भएको छ? हेर्नुहोस् त, अब राम्रोसँग हेर्नुहोस् त, यहाँबाट यो घट्यो, यो हुने कुरै भएन, लुडो हुने कुरै भएन। चेस हेर्नुहोस् त, चेस भनेको यहाँबाट यो बढ्यो, यो घट्यो, यो मिलेन। मोनोपोली हेर्नुहोस् त, 90, 105, 110, 125, 135 भन्छ, मोनोपोलीमा लगातार वर्षैपछि वृद्धि भएको छ। यो हेरेरै मात्र एन्सर निकाल्ने कुरा थियो। ल, 1992देखि 1994सम्म लुडोको उत्पादनमा कति प्रतिशतले गिरावट आयो? 1992देखि 1994सम्म। ल, 200 थियो हेर्नुहोस् त लुडो, 1992मा 180 भयो। कतिले डिक्रिज भयो? 20ले डिक्रिज भयो। 20 डिक्रिज भएको कतिमा? 200मा। पर्सेन्टेजका लागि ठोक भइरे 100% गुणा हो कि होइन? 100 दुना 200, 20का मुनि 2 भनेको 10% गिरावट आयो। तपाईँहरूको सही उत्तर के हुन्छ? यो 10% भनेको अप्सन के भयो त? डी भयो। ल, यो बुझिहाल्नुभयो। ओके, अब तलका मध्ये कुन खेलौनाको 5 वर्षको जम्मा उत्पादन सबैभन्दा बढी छ? ल राम्रोसँग हेर्नु है, तलका मध्ये कुन खेलौनाको 5 वर्षको जम्मा उत्पादन सबैभन्दा बढी छ भनेपछि अब के गर्ने? लुडो, स्क्र्याबल, चेस र क्यारम। लुडो, स्क्र्याबल, चेस र क्यारमलाई हेर्ने, मोनोपोली त हेर्नै परेको छैन। अब हामी के गर्छौँ भने नि यसमा हतार हतार गरेर जोड्न थाल्छौँ क्या, यहाँ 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 जोड्नु पर्दैन, राम्रोसँग चेक गर्नु न यहाँ। अब जस्तो हेर्नु है यहाँ, अब जस्तो अब यो क्लोज क्लोज छ, म यहाँ चेक गर्छु। हेर्नुहोस् त, 1992मा यो बढी छ है, यो बढी छ, लुडो बढी छ चेसभन्दा। भनेपछि 1993मा पनि लुडै बढी छ चेसभन्दा, 1994मा पनि लुडै बढी छ, 1995मा पनि लुडै बढी छ चेसभन्दा, 1996मा पनि लुडै बढी छ चेसभन्दा। भनेपछि लुडो र चेसको टोटल गर्दा सबै योभन्दा यो, योभन्दा यो, योभन्दा यो, योभन्दा यो, योभन्दा यो बढी आइसकेपछि लुडो बढी हुन्छ। लुडो र चेसमध्ये के हुन्छ? सरी, लुडो र चेसमध्ये भन्नु है, हामीले यसलाई गर्नु परेन अप्सनमा छैन। लुडो र चेसमध्ये के हुन्छ? चेस कम भयो भनेपछि चेस त एन्सर हुँदैन। ल, यो पनि एन्सर भएन। अब हेर्नुहोस्, अब लुडो र क्यारममा हेर्नुहोस् त, योभन्दा यही बढी छ, योभन्दा यही बढी छ, योभन्दा यही बढी छ, योभन्दा यही बढी छ, योभन्दा यही बढी छ। भनेपछि लुडो र क्यारममा पनि टोटल उत्पादन त लुडोकै बढी छ क्यारमभन्दा, भनेपछि यो पनि गलत। अब लुडो र स्क्र्याबलमा के राम्रोसँग हेर्नु है, योभन्दा यो कति बढी? 150, भनेपछि यो 50 बढी छ, हेर्नु है, 50 बढी छ। अब योभन्दा यो चाहिँ कम छ, कति कम छ? 30 कम छ। योभन्दा यो कति बढी? 5 बढी। योभन्दा यो कति बढी? 35 बढी, हो कि होइन? योभन्दा यो कति बढी? 15, 20, 35 बढ्यो। भनेपछि यो प्लस र माइनसको ग्याप के भयो त? हेर्नुहोस् त, यो माइनस 30 छ, 50 माइनस 30 20 भयो। भनेपछि यहाँ प्लस 20 आयो भने यो सबै जोड्नु भयो भने त अरू त के हुन्छ? यो लुडोकै बढी आइरहेछ नि त। भनेपछि स्क्र्याबल पनि सबैभन्दा बढी भएन, सबैभन्दा बढी लुडो। त्यो सबै जोडेर बसिराख्नु जरुरी भएन, तर एन्सर चाहिँ तपाईँले निकालिसक्नुभयो। ल, अब 1993मा चेसको उत्पादन सोही वर्षको क्यारमको उत्पादनको कति प्रतिशत हो? 1993को चेसको उत्पादन, 1993को चेसको उत्पादन 1993को क्यारमको उत्पादनको कति प्रतिशत हो? भनेपछि 170को कति पर्सेन्ट हो निकाल्न 100लाई के गर्नु पर्यो? 70सँग तुलना गर्नु पर्यो। पर्सेन्टेजका लागि के गर्ने? 100%को गुणन गर्ने। अब राम्रोसँग हेर्नु त यहाँ, अब यो 100 बाई 70 गर्दा त एकभन्दा ठुलो भ्यालु आउँछ, एकभन्दा ठुलो भ्यालु इन्टु 100 गर्नु भने त डेफिनेटली के आउँछ? 100भन्दा ठुलो भ्यालु आउँछ। अब 100भन्दा ठुलो भ्यालु त के छ? यो 142 मात्रै छ। त्यस भए यसको एन्सर के हुन्छ? 142 हुन्छ। ल, अब अर्को हेर्नु, कुनै खेलौनाको लागि 1992को तुलनामा 1996को उत्पादनको अनुपात सबैभन्दा उच्च छ। कुन खेलौनाको लागि 1992को तुलनामा 1996को उत्पादनको अनुपात, ल 1992को तुलनामा 1996को के त उत्पादनको के त अनुपात सबैभन्दा ठुलो छ। चेस, लुडो, मोनोपोली र क्यारम हेर्नु है, चेस, लुडो, मोनोपोली र क्यारम। ल, चेस 1996मा कति? चेस भनेको 130 है, 1992सँग तुलना गर्नु पर्यो 78सँग। भनेपछि हेर्नुहोस् त, चेस भनेपछि 193का मुनि के भयो? 78 भयो। ठिक छ। ल, लुडो 1996मा लुडो 220, यो त 1992सँग तुलना गर्दाखेरि 220का मुनि 200 भयो, ठिक छ। ल अब हेर्नुहोस्, तपाईँलाई मोनोपोलीको कुरा गरौँ। मोनोपोली भनेको 135 केसँग तुलना गर्नु पर्यो? 90सँग। 135का मुनि के हुन्छ? 90 हुन्छ, ठिक छ। त्यसै गरी अब यो हेर्नुहोस् त, यो क्यारमको कुरा गरौँ त हामी। क्यारमको कुरा गर्दै गर्दाखेरि 80का मुनि 65 हुन्छ। ल राम्रोसँग हेर्नु यहाँ, राम्रोसँग हेर्नु, ल कुन चाहिँ सबैभन्दा ठुलो हो पत्ता लगाउनु पर्यो कि यो रेसियोमा। त्यसो अब हेर्नु यहाँ, यो भनेको एक पोइन्ट समथिङ, यो 220 र 200 त करिब करिब नजिक छ, यो एक पोइन्ट समथिङ हुन्छ है। जिरो जिरो क्यान्सल गर्नुभयो भने यो 11का मुनि 10 हुन्छ, 2ले काट्यो 11 पटक, 2ले काट्यो 10 पटक, भनेपछि 1.1 भयो। अब यो राम्रोसँग हेर्नु है, यहाँ 78को हेर्नुहोस् त, 78को दुई गुणा कति हुन्छ? 78को दुई गुणा भनेको 140, 156 हुन्छ, यो 130 छ भनेपछि यो करिब करिब दुई गुणाको नजिक छ। 90को दुई गुणा 180 भन्दा त यो त निकै कम छ, भनेपछि यो एक पोइन्ट समथिङ नै हुन्छ है, एक पोइन्ट समथिङ हुन्छ, दुई गुणाको छेउ पुगेन है। अब यो हेर्नुभयो भने यो त एक पोइन्ट, यो धेरै नै नजिक हुन्छ, वान पोइन्ट एकदम नजिकको भ्यालु हुन्छ। त्यसो सबैभन्दा म्याक्सिमम भ्यालु के हुन्छ? 130का मुनि 78 भनेको यो चेसको लागि हो, जुन चाहिँ कहाँ छ भन्दा अप्सन एमा छ, ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त मलाई, बुझ्नुभयो? ल कति मिल्यो त आजको प्रश्नहरूमा, कति मिल्यो? ल तपाईँहरूले फटाफट भन्नुहोस् है, आजको प्रश्नमा कति मिल्यो तपाईँहरूले भन्नुहोस् त। र तपाईँहरूलाई प्रश्नहरू कस्तो लाग्यो त्यो पनि बताउनुहोस्। मैले पहिला।